यदि तपाईँ आफ्नो वाइटी स्टुडियोमा गएर 7 दिनमा कति सब्सक्राइबर भएछ, 28 दिनमा कति सब्सक्राइबर भएछ जस्तै हेर्नु, यहाँ देख्न सक्नुहुनेछ माथि 7 दिन, 28 दिन, 90 दिन, 365 दिन, अरू पनि छन्। एक सालमा लाइफ टाइममा कति सब्सक्राइबर भएछ यदि तपाईँ सबै हेर्न चाहनुहुन्छ भने तपाईँ हेर्न सक्नुहुनेछ। र त कहाँ गएर कसरी गएर हेर्ने, वाइटी स्टुडियोमा कहाँ गएर हेर्ने, हेर्नु म बताउन गइरहेछु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, त्यसको लागि पहिला वाइटी स्टुडियो ओपन गर्ने। हेर्नु म ओपन गर्छु। हेर्नु म ओपन गरेँ। अब ओपन गरेपछि यस्तो देखा पर्छ। तपाईँ पनि ओपन गरेपछि तपाईँ पनि ओपन गर्ने। अब ओपन गरेपछि यस्तै देखा पर्छ तपाईँको मोबाइलमा पनि। हेर्नु अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ तल विभिन्न अप्सनहरू छन् र माथि भ्युज वाच टाइम our. अब त्यो हेर्न वाच टाइम आवरमा क्लिक गर्ने वा भ्युजमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु वाच टाइम आवरमा। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ वाच टाइम our लेखेको छ। यस्तो देखा पर्छ तपाईँको मोबाइलमा पनि। पहिला वाच टाइम our देखा पर्छ। अब that side यसरी गर्ने। हेर्नु यसरी गरे। अब यसरी गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु अब फेरि सब्सक्राइबर्स लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि 7 डे लेखेको छ, 7 दिनको, 7 दिनमा कति सब्सक्राइबर गेन भयो छ भने हेर्नु 3वटा यहाँ तल यहाँ हेर्न सक्नुहुनेछ। अब 28 दिनमा कति सब्सक्राइबर गेन भएछ हेर्नु, 28 डे लेखेको छ, त्यसमा म क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ तपाईँको मोबाइलमा पनि यस्तै देखा पर्छ। अब तल यसरी गर्ने। हेर्नु यसरी गरेपछि अब यहाँ देख्न सक्नुहुन्छ प्लस 27 लेखेको छ, 27 लेखेको छ। 28 दिनमा 27 सब्सक्राइबर गेन भएछ। हेर्नु अब 90 डेमा कति भएछ हेर्नु, म 90 डेमा क्लिक गर्छु। हेर्नु माथि
90 दिन छ हेर्नु।
क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ यसरी तल गर्ने। हेर्नु यहाँ 76 छ, प्लस 76, 90 दिनमा यति सब्सक्राइबर गेन भएछ। अब 365 दिनमा कति भएछ, 365 डी लेखेको छ, त्यसमा क्लिक गर्छु। हेर्ने क्लिक गरेँ। अब क्लिक गरेपछि हेर्नु अब यस्तो देखा पर्छ। अब तल यसरी गर्ने। हेर्नु अब 183 यति सब्सक्राइबर गेन भएछ। 183 सब्सक्राइबर गेन भएछ 365 दिनमा। अब हेर्नु मेमा मात्र हेर्छु, मेको सब्सक्राइबर मात्र हेर्छु, मेमा कति गेन भएछ हेर्नु। मेमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब तल यसरी गर्ने। हेर्नु 8 सब्सक्राइबर गेन भएछ। अब अप्रिलमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब तल यसरी गर्ने, 29 गेन भएछ। हेर्नु अब मार्चमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यसरी तल गर्ने। हेर्नु 18 गेन भएछ। अब 2025मा मात्र कति सब्सक्राइबर गेन भएछ हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब तल यसरी गर्ने। हेर्नु 100 सब्सक्राइबर गेन भएछ। अब 2024मा जब कति सब्सक्राइबर गेन भएछ हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि हेर्नु अब यसरी तल गर्ने, 103 गेन भएछ। हेर्नु अब लाइफ टाइममा कति भएछ हेर्नु, म लाइफ टाइममा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब तल यसरी गर्ने। हेर्नु 306 गेन भएछ। यसरी तपाईँ पनि आफ्नो वाइटी स्टुडियोमा गएर हेर्न सक्नुहुनेछ कति दिनमा कति सब्सक्राइबर गेन भएछ। ल त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।